नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुन्ने आइसकेको छु है। यहाँ चाहिँ मैले मर्निङबाट भिडियो स्टार्ट गरेको छु साथीहरू। मेरो लागि चिया बनाएर राखिसकेँ। त्यसपछि मुसुरी दाल र लौका हालेर छोराछोरीको लागि है साथीहरू बनाइदिँदैछु। म चाहिँ खाँदिनँ, मेरो लागि अलग्गै बनाउँछु है। मैले भात अलरेडी पकाइसकेको छु र यो चाहिँ खाना खाएर जान्छ र टिफिनमा चाहिँ म पास्ता बनाइदिन्छु है। त्यसपछि छोराको अलिकति होमवर्क थियो, त्यो होमवर्क यहाँ गराउनु थालेँ मैले छोरालाई है। आजदेखिको चाहिँ म कन्टिन्यू छोरालाई स्कुल पठाउँछु साथीहरू। स्कुल पठाइसकेपछि चाहिँ के हुन्छ, अब ज्वरो आउँछ कि के हुन्छ त्यो चाहिँ हेर्नुपर्छ, विचार गर्नुपर्छ है। अस्ति चाहिँ म नानीलाई सिलगढी लिएर डक्टर लिएर जाँदा चाहिँ हेरेको त्यहाँनिर नानीको डक्टरको त्यहाँ है, नेपालबाट चाहिँ धेरैजना आउँदो रहेछन् नानी लिएर है। ती सिलगढीबाटै गाडी जाँदो रहेछ नानी के अरे लिनु है, पेसेन्टलाई लिनु। नेपालको चाहिँ धेरै देखेँ मैले है, अलिकति पैसा चाहिँ बेसी लाग्ने। त्यसपछि मैले छोरालाई रेडी पारिदिएँ। यहाँ रेडी पारेपछि दबाई पनि खुवाइदिएँ है साथीहरू।
छोराछोरीलाई स्कुल पुऱ्याएर आएर दिदीको घरमा आएको छु। अब चाहिँ म चिया पिएर अनि घर जान्छु। कस्तो निन्द्रा नपुगेको जस्तै भएको छ हौ छ्या। आज छोरालाई पुऱ्याएर आएको छु। अब हेरौँ के हुने हो, ज्वरो आउने हो कि फेरि। तेरो घरमा चाहिँ नि दिदी साँच्चै नै भिडियो चाहिँ राम्रै हुँदो रहेछ हौ, सफा देख्छ। मलाई पनि कति राम्री गोरी पो देखेको छ यी हो, सफा देख्छ। अब पछि पछि भगवान्को आशीर्वादले म पनि घरसर बनाउला। अहिले त होइन, अब छोराछोरीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो। पछि गएर बुढेसकालमा, एकदम बुढेसकालमा अह अह गर्ने बेलामा। दिदीले दामी चिया बनाएर ल्याए। अब यो चिया पिएर चाहिँ घर जान्छु, टाउको दुख्दैछ।
टाउको दुख्दैछ, नपिउन न हौ चिया।
साथीहरू मेरो चाहिँ कोही पनि भिडियोमा आउनु मान्दैन हो।
होइन नि, अब कस्तो गरेर बसिरहेको भुइँमा उयो जस्तो।
के भयो त हौ, खाजा खाँदै गरेको नि। अब हाम्रो जिजूले हेर्नुहुन्छ, मेरो जिजूले हेर्नुहुन्छ नि त डेली मेरो भ्लग।
राख अब भयो।
मेरो बुढीले 9:10 खाजा खाँदै रहेछ भनेर।
त्यसपछि चाहिँ साथीहरू यहाँ 12 बजे खानाको लागि चाहिँ मैले आलुको दम बनाउँदैछु है। बिहान चाहिँ मैले छोराछोरीलाई दाल बनाएर खाना खुवाएको थिएँ। यो चाहिँ मेरो लागि आलु दम बनाउँदैछु है। आलु दम बनाइसकेपछि छोरा चाहिँ मेरो स्कुलबाट आइसकेको छ। छोरालाई चाहिँ मैले खानासाना खुवाएर यहाँ सुताइदिएको छु यति। त्यसपछि चाहिँ म खाना खान्छु। अब नेक्स्ट भ्लगमा फेरि भेट्छु, त्यतिन्जेलको लागि।